हजुरहरूलाई चाहिँ म बाँचुन्जेलसम्म म कहिल्यै बिर्सिन सक्दिनँ। हजुरहरूले नै गर्दाखेरि आज मेरो छोरीलाई मैले ठाउँसम्म लगेर उपचार गर्न पायो। भोलिको दिनमा पनि मेरो साथ नछोड्नु होला।
यता हो, ल उठ हो,
यसरी उभारेर राख्ने बेला बेलामा अलिकति कि ताती ताती गराउने सानो बच्चालाई।
ल उभिहाल्यो नि है।
थोरै आशा चाहिँ पलाएको छ, केही अब अलिकति सन्चो हुन्छ कि भन्ने आशा
भन्नुभयो त्यहाँ कान्ति हस्पिटलमा नि डक्टरले थेरापी गऱ्यो भने नानी हिँड्छ, तपाईँहरूले गराउनु पर्छ, नानी चाहिँ हिँड्छ भन्नुभयो। अब बोलीको चाहिँ त्यहाँ गरे होइन, बोलीको नि अब जाँच गर्नुपर्छ, त्यसको रिपोर्ट अनुसार भन्ने रह्यो उहाँ। अनि यो नानी चाहिँ हिँड्छ भन्नुभयो डक्टरले।
अलिकति हिँड्न सक्ने र थोरै बोल्न सक्ने मात्रै बनाउन पाए
हिँड्न सक्ने र मलाई उसलाई जे भए पनि मान्छेले नराम्रो नजरले हेर्ने, नराम्रो नजरले मलाई यो मान्छेले हेरिरह है, यो मान्छेले मलाई यस्तो गर्न लाहा है भनेर त्यति मात्रै बुझ्ने भए पनि नराम्रो मान्छेहरूको उसबाट ऊ बच्थ्यो।
नभएर काठमाडौँ पठाउनु भनेर काठमाडौँ पठाउनु नि त, सँगै जाने
छि छि, खान हुन्न नि हात। यस्तो गर, यस्तो गर ल, यस्तो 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 ल, यता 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 यता।
बेला बेलामा चाहिँ हाल्छ उसलाई सँगै त्यसरी हाल्दैन।
उसलाई जुन हामीले मोबाइलमा देख्दाखेरिमा ऊ कस्तो अब भनौँ न मुन्टो पनि धान्न नसक्ने जस्तो होइन, नानीले नै अब समाउँदाखेरिमा चाहिँ ललालुलो भएको जस्तो हात मुखमा राखेको राखेको गर्ने गरेको थियो। अहिले हात पनि मुखमा राख्नलाई निकै नै कम भएको रहेछ जुन भिडियोमा हेरे अनुसारले होइन। अनि ऊ यसरी बसेर अब उसको यो हात खुट्टाहरू उसले आफैले चलाइरहेको छ। उसको सायद कम्मरबाट उँधो लुलो भएर होला सायद टेकेर हिँड्न नसकेको, त्यो पनि उसलाई अब पौष्टिक आहारहरू कम भएको कारणले पनि हुन्छ होइन।
दर्शकबिन नमस्कार, न्युज नेपालको साथमा म निरु गौतम। यतिखेर हामी चितवन रत्नगर 16 पारिजात चोकमा आएका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नुभयो होला आज हामी कोसँग छौँ भनेर। जुन रेनिशा थापाको अवस्थाको बारेमा तपाईँलाई बताएका थियौँ, सानी नानी जसको आर्थिक अवस्था कमजोर भएको कारणले उपचार नपाएको र आजसम्म 5 वर्ष भइसक्यो, न हिँड्न सक्छिन्, न बोल्न सक्छिन्, न सुन्छिन् भनेर यिनको व्यथा, यिनको समस्या तपाईँमाथि ल्याइसकेका छौँ। उसलाई 24 घन्टा बाँधेर राख्नुपर्छ भनेर यिनका समस्याहरू देखाइसकेका थियौँ र नानीको उपचारको लागि अगाडि बढाउने भनेर प्रोसेस पनि चालेका थियौँ र धेरैले हामीलाई सहयोग गर्नुभयो। धेरैको सहयोग मार्फत नै उनलाई काठमाडौँसम्म पुर्याउने वातावरण चाहिँ सिर्जना गर्न सक्यौँ र उषासँग सँगसँगै हामी जान त सकेनौँ, तर आज जुन नानीको लागि एमआरआई गर्नका लागि बारम्बार रोएर काठमाडौँबाट फर्किरहनु भएको थियो, त्यो एमआरआई आँखाको जाँचसम्म गरेर के के गरेर आउनुभयो भनेर सम्पूर्ण कागजहरू पनि यहीँ लिएर आउनुभएको छ। म उषासँग नै थोरै कुराकानी गर्छु र आज सँगसँगै हामीसँग समाजसेवी कृष्ण अधिकारीजी पनि हुनुहुन्छ। उहाँले यहाँको समस्या हेरिरहनु भएको थियो, के रहेछ त भनेर त्यहाँ जान्छु भनेर आउनु भएको छ भने सँगसँगै कञ्चनको मम्मी हामीसँगै हुनुहुन्छ। धेरै मास्क खोल्नु त, धेरै आफूले भोगेका समस्या पीडा, आफूले धेरै दुःख के हो भनेर बुझ्नु भएको छ। त्यसैले नि यो नानीको समस्या के रहेछ त मलाई पनि जान्नु मन लाग्यो नानीको अवस्था भनेर आज मम्मी आउनुभएको छ। खुसी लागेको छ मम्मीले, किनकि धेरै दुखी पीडित भएको ठाउँमा मम्मी पुग्न इच्छा गर्नुभएको छ, आफ्नो पाइलाहरू अगाडि बढाउनु भएको छ, आफ्नो पीडालाई भुल्ने कोसिस गर्नुभएको छ, अरूको दुःखमा हेरेर आफ्नो पीडाहरूलाई अलिकति कम हुन्छ कि भनेर धेरै पीडित दुखी भएको ठाउँमा पुग्नु भएको छ। मम्मी हामीसँगै हुनुहुन्छ र म उषासँग नि थोरै कुराकानी गर्छु। नमस्ते उषा, काठमाडौँ जानुभयो, काठमाडौँ गइसकेपछि के के गर्नुभयो, कहाँ जानुभयो सर्वप्रथम?
हजुर नमस्ते। हजुर गयो गएर पहिला त त्यही कान्तिमै गयौँ।
हजुर
कान्तिमा गएर पहिला नानीलाई एमआरआई गर्नु भन्ने डक्टर बिनाकोमा देखाउँछु भनेर गएँ। अनि डक्टर बिनालाई भेटेन। नभेटेपछि त्यहीँको अर्कै त्यही न्युरोको सम्बन्धीको डक्टरले अब यो जसरी नि तपाईँहरूले एमआरआई गर्नु भनेको रहेछ डक्टर बिनाले, एमआरआई गरेर ल्याउनु भन्नुभयो।
हजुर
अनि हामीले कान्तिमै छ अरे एमआरआई गर्नेको मिसिन भरतपुर हस्पिटलबाट त्यही भन्नुभयो भनेको। अनि उहाँहरूले अब चासो दिनु भएन, त्यहाँनिर हामीलाई बाहिरै जानु भन्नुभयो। अनि त्यसपछिबाट हामी बाहिर गयौँ खोज्दै दरबार मार्गमा।
हजुर
दरबार मार्गमा जीवन्त भन्ने एउटा प्राइभेट हस्पिटल रहेछ, त्यहाँनिर गएर अनि 4 बजीतिर पुगेका थियौँ।
हजुर
त्यहाँनिर गएपछि नानीलाई भोलिपल्ट बिहान 6:30 बजे लिएर आउनु एमआरआई गर्नलाई भन्नुभयो।
हजुर
अनि मलाई अब भरतपुर हस्पिटलमा डक्टरले एमआरआई गर्दा डर हुन्छ, बेहोसको बेहोस हुन्छ भन्नुभएको थियो। अनि मलाई एकदम डर त लागिरहेको थियो।
अनि मैले डर लागेर अनि त्यहाँनिर नर्सहरूलाई सोधेँ, भरतपुर हस्पिटलमा बच्चाको डक्टरहरूलाई देखाउँदा नानीलाई यस्तो यस्तो हुन्छ भन्नुभयो, यहाँ पनि त्यस्तै हुने हो कि, मलाई एकदम डर लाग्यो, यस्तै यदि त्यस्तो हुने भए म नानीको गर्दिनँ मैले भनेपछि अनि त्यहाँनिर नर्सहरूले भन्नुभयो के अरे यो भनेको अब बाहिर टिभीबाट हेर्न मिल्छ नानीको अवस्था कस्तो छ भनेर, त्यही पनि डक्टरको निगरानीमा हुन्छ यहाँ, केही हुँदैन गर्नु भन्नुभयो। अनि भनेपछि अनि टिकट त्यहाँनिर काट्यौँ, काटेपछि भोलि बिहान 6:30 बजे आउनु भन्नुभयो। अनि 6:30 बजे आउनु भन्नुभयो। फर्केर कोठामा आयो। रातभरि निन्द्रा लागेन कि, म एकदम नानी छोपेर रोएँ कि। अब डक्टरले यहाँ भरतपुरमा त्यस्तो भनेको थियो। अनि मैले एकदम नानी छोपेर रुन मन लाग्यो। मैले राति 12 बजीसम्म म सुतिनँ। मैले नानी भोलिको दिन के हुन्छ होला, डक्टरले यस्तो भन्नुभयो, यहाँ पनि अब हुन्न राम्रो त हुन्छ भन्नुभयो, तर पनि मनले माने होइन। म राति 12 बजेसम्म मैले मेरो छोरी छोपेर रोएँ, म सुतिनँ कि। म एकदम नानी छोपेर मैले डाँकै छोडेर रुन मन लाग्यो। मलाई मनमा कस्तो लाग्यो भने मैले यत्तिको भने नि देख्न पाएको छु, जे भए नि अब यतिको भए नि मैले मेरो नानीलाई बोकेर हिँड्न पाएको छु, मेरो काखमा राख्न पाएको छु, भोलिको दिनमा के हुन्छ होला, न मैले मेरो नानी देख्न नपाउने हो कि जस्तो लागेर म एकदम 12 बजीसम्म रोएँ। अनि 12 बजेपछि म सुतेँ। अनि मैले मनगना माईसँग मैले योभन्दा अगाडि माघमा पनि मैले मेरो नानीको हिँड्छ बोल्छ भनेर मैले लिएर आएकी थिएँ। मेरो नानीको एमआरआई भोलिको दिनमा राम्रो होस्, सफल होस्, फेरि पनि म मेरो नानी लिएर आउँछु भने भगवान्लाई नमस्कार गरेर म सुतेँ। अनि भोलिपल्ट अनि त्यो दिन रातभरि निन्द्रा पनि लागेन। अनि 2 बज्यो, 3 बज्यो, अनि 5 बजीतिर म उठेँ। अनि उठेर अब जसरी नै मैले गर्नै पर्छ मेरो नानीको, म रोएर हुँदैन, मैले जे हुन्छ हुन्छ, सबै कुरा भगवान्कै हातमा छ भनेर मैले 5 बजी उठेर नानीलाई मुखसुख धोएर कपडा लगाएँ। अनि 5:30 बजी निस्केँ, बस पार्कमा निस्केर अनि गएँ गाडी चढेर। गाडी चढेर जाँदा अनि 6 बजी वहीँ पुग्यो। अनि त्यहाँबाट 6:30 बजी डक्टर आउनुभयो। अनि मेरो मनले मानेन, डक्टरले नानीलाई बेहोस हुने दबाई दिन लाउनु भएको थियो बेडमा सुताएर। अनि मैले एकदम मन भक्कानेर अनि आएँ। अनि मैले यस्तो यस्तो हुन्छ भन्नुभयो भरतपुरको डक्टरले नानीलाई यस्तो यस्तो भन्नुभयो, तपाईँहरूले नि यदि त्यस्तै हुने भए मेरो नानीलाई नगर्नु, मैले यतिको भने देख्न पाएको छु भनेर भन्दाखेरि अनि मैले दिनमा कतिजनाको यस्तो बच्चाहरूको एमआरआई गर्छौँ, अहिलेसम्म कुनै बच्चाहरूको नराम्रो भएको छैन। यो भनेको के अरे 50,000मा एकजना दुईजनालाई हुने हो, त्यो सबैलाई हुन्छ भन्नु छैन। तपाईँले नानीको एमआरआई जसरी नै गर्नुपर्छ गर्नु भन्नुभयो। त्यो पहिलाको कान्ति हस्पिटलको रिपोर्टहरू पनि देखायो, अनि गर्नु भन्नुभयो। अनि बेडमा सुताएर नानीलाई बेहोस हुने दबाई चढाउँदाखेरि मैले हेर्न सकिनँ, मैले नानी नै समातिनँ के, ल्याएर नानीको हातमा सुई हुने अनि लग्यो। अनि उसकै बाउ चाहिँ मैले समाउन सकिनँ, मैले हेर्न सकिनँ। अनि उसको बाउलाई तपाईँ बोकेर बस्नु भन्नुभएको थियो डक्टरले, म सक्दिनँ, म बोकेर बस्नु हेर्नलाई।
कति कति समय बेहोस?
लग्यो। अनि लगेपछि अनि नानी कति समयसम्म हुन्छ भनेको, अनि आधा घन्टा 45 मिनटमा बिउजिन्छ बच्चाहरू भन्नुभएको थियो। अनि मैले चाहिँ त्यति नै होला भन्ने सोचेँ। अनि फर्केर म यता आएर बसेँ। अनि बस्दाखेरि नानीको अनि उसले त्यसैबाट त्यहाँ डक्टरले अनि सुई लगायो। अनि नानीलाई यति यति सुई दिने बित्तिकै दबाई नि पुरै नदिँदै नानीलाई यति चढाउँदैमा नानी बेहोस भएछ। त्यहाँ नानी बेहोस भएपछि लगेर उसमा राखेर अनि डक्टरले यतापट्टि टिभीबाट हेरिरहनु भएको रहेछ। अनि बेहोस भएपछि नानीलाई अनि एमआरआईको त्यो भित्र हालेपछि नानीले टिभीमा हेर्दा हेर्दै नानीले बेहोसमै खोकिचे, खोकेर नानी बिउजेपछि बेहोसमा। अनि डक्टरले गएर हेर्दाखेरि अनि फेरि नानी बेहोसै भयो। भएपछि अनि हेर्नु भएछ 35 मिनटसम्म, आधा घन्टासम्म हेर्नुभयो त्यहाँ टिभीबाट नानीको सबै हेर्नुभयो। अनि हेरिभएपछि अनि नानीलाई बाहिर बेडमा ल्याएर लडायो। लडाउँदाखेरि म आत्तिएर नानी हेर्न जाँदाखेरि नानी बेहोस भइरहेको, नानी हात खुट्टा नि सबै फ्यालिरहेको। अनि मलाई यस्तो भक्काने मेरो नानी कति बेला उठ्छ भनेर सोधेँ डक्टरलाई। अनि उठ्छ 45 मिनट, के अरे आधा घन्टा 35 मिनटमा उठ्छ सबै बच्चाहरू भन्नुभयो। अनि त्यसो भन्दाखेरि अनि नानी निरै बसिरहेँ, मैले नानीको मुखहरू चलाएँ, कति ध्यानहरू चलाएँ, नानी उठेन। अनि डक्टरले अब 8:15मा नानी उठ्नुपर्छ भन्नुभएको थियो। 8:15 9 बज्न लागिसक्यो, मेरो नानी उठेन कि, नानीको होसै आएन। अनि डक्टर त्यति गरेर जानुभयो।
त्यति बेला होसै नआउँदा डर पनि लाग्यो।
मेरो मुटु एकदम ढुक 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 भयो क्या। अब डक्टरले नि यहाँनिर भरतपुरमा त्यस्तो भन्नुभएको थियो, नभनेको भए यति डर हुन्थेन होला। अनि मुटु ढुक ढुक भयो। अनि नानीलाई मैले हात खुट्टा मिच्यो, उठ्दै उठेन। अनि 8:15 भन्नुभएको थियो, 9 बज्न लाउँदा नि नानीको होस आएन। नआएपछि मैले एक बोतल पानी ल्याएर नानीलाई मुखमा छर्किदिएँ। छर्किँदाखेरि त्यहाँ सिस्टरहरूले नछर्किनु, पानी छर्किनु हुन्न भनेर कराउनु भयो। अनि मेरो नानीको होसै आएन नि त भन्दाखेरि उनीहरू नि एकदम छक्कमा पऱ्यो। अनि अर्को नानीलाई एमआरआई गर्ने डक्टर गयो नि, अनि अर्को डक्टर हुनुहुँदो रहेछ, त्यो डक्टरले नि हेरिरहनु भएको रहेछ भित्र कोठाबाट, नानी यति बेला भइसक्यो, अरू बच्चाहरूको होस आउँथ्यो, यो नानीको होस आएन भनेर हेरिरहनु भएको रहेछ। अनि एकदम उनीहरूलाई नि अरू बच्चाहरूको चाँडै नै होस आउने, मेरो नानीको नआउँदा एकदम धुरमुर धुरमुर भइरहेको रहेछ। अनि त्यो डक्टरले हेरिरहनु भएको थियो। अनि म नानी छोपेर रोएँ। अनि रुँदाखेरि डक्टरले मलाई नानी अझ होसमा आएन भन्दा अनि अह आएन भने। अनि त्यहाँबाट त अरू बच्चाहरूको त होस आउँथ्यो यति बेला त भन्नुभयो। अनि मलाई झन् बढी मेरो एकदम भयो कि छटपटी छटपटी भयो। अनि फेरि नानीलाई एमआरआई गरेर जाने डक्टरले पनि फोन गर्नुभयो त्यहाँ सिस्टरहरूलाई कि नानीको होस आयो कि आएन यति बेलासम्म भन्दा आएन भन्यो। भन्दाखेरि अनि यति बेला त होस आउनु पर्ने हो भन्नुभयो कि त्यो डक्टरले नि, झन् डर लाग्यो। अनि
भनेपछि एमआरआई रिपोर्टमा त के देखायो खासै, के भन्नुभयो एमआरआईको रिपोर्ट?
एमआरआई रिपोर्टमा चाहिँ अब त्यही न्युरो सम्बन्धीको डक्टरलाई लगेर देखाएको हो। देखाउँदाखेरि हजुर, अनि देखाउँदाखेरि अब नानीको एमआरआईमा चाहिँ नर्मल छ, तर नसाभित्रको एकदम समस्या भनेको नसाभित्रको हुन्छ, नसाभित्रको कारणले नि नानीलाई यस्तो हुनसक्छ।
यही हो एमआरआई रिपोर्ट है। निकाल्नु त
के अरे नानीको रोग चाहिँ छ, छैन भन्न सक्दैन, नानीको रोग छ, तर नसाभित्रको एमआरआईमा देख्दैन। अब नसाभित्रको हेर्न पर्छ, तपाईँहरूले यति गरिसकेपछि अब नसाभित्रको नि हेर्नु, त्यसपछि एउटा रोग पत्ता लाग्छ, नानीलाई रोग छ भन्नुभयो। अनि आँखाको पनि लग्यो, त्यही गङ्गा तिलगङ्गामा लग्यो।
अनि आँखाको के गर्नुभयो? तिलगङ्गा।
तिलगङ्गामा लाँदाखेरि अनि एउटा डक्टरले हेर्नुभयो, देखेन राम्रोसँग, नानीले आँखा देख्दैन नै भन्नुभयो। फेरि अर्कोले नि हेर्नुभयो, आँखा देख्दैन नै भन्नुभयो। अनि हरेक थरी त्यो आँखा हस्पिटलमा हुने जति गरेर नानीको आँखा जाँच्दाखेरि चारवटा डक्टरले जाँच्दाखेरि नानीको चारवटामा बल्ल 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 अनि लास्टमा अनि सबैले भनेकै मिल्यो कि नानीले नदेख्ने रहेछ, यत्तिकोमा चाहिँ देख्छ अरे, यसो गर्दाखेरि अलिअलि देख्छ अरे, त्यहाँबाट यति टाढाको कुराहरू नानीले देख्दैन अरे।
हजुर।
अनि देख्दैन नानीको अब यो ब्रेनको समस्याले गर्दाखेरि नि नानीको आँखा नदेख्ने भएको हो, यो ठिक भए नानीको आँखा ठिक हुने हो, यो नै ठिक नभएपछि नानीको आँखा नि ठिक नभएको हो। त्यही भएर तपाईँले एकदम भोलि पावरवाला चस्मा के बढी पावर भएको चस्मा नानीलाई 6 महिनासम्म रेगुलर एक दिन नटुटाई 6 महिनासम्म लाउनुपर्छ। अनि त्यो चस्मा लाएर फेरि जाँच गर्ने गरेर अनि के हुन्छ अनि त्यही अनुसारले नानीको उपचार गर्नुपर्छ भन्नुभयो डक्टरले।
अनि सबै रिपोर्टहरू लिएर तपाईँ फेरि बालकान्ति जानुभयो?
अनि आँखाको टाउको यो एमआरआईहरूको रिपोर्ट लिएर बालकान्ति गएँ। अनि बालकान्ति गएर फेरि यही न्युरो सम्बन्धीको डक्टरलाई नै डक्टर बिनालाई भेट्न खोज्दा सकेन, 1-2 दिनमा आउनुहुन्छ भन्यो। अनि फेरि न्युरो सम्बन्धीको अर्कै डक्टर हुनुहुँदो रहेछ, अनि देखायो। देखाउँदाखेरि नानीले आँखा नदेख्ने नै रहेछ, नदेख्ने नै हो, टाउको एमआरआईहरूमा त नर्मलै छ, केही नै देखाएको छैन, तर नानीको रोग चाहिँ छ, नसाभित्रको एउटा हुन्छ हेर्न पर्ने, त्यो हेर्नुपर्छ भन्नुभयो। अनि बोलीको जाँच गर्नुपर्छ, अनि कानको पनि जाँच गर्नुपर्छ भन्नुभयो। अझ 10-15 दिन जति लाग्छ कानको बोलीको जाँच गरेर छर्लङ्ग छुट्याउनलाई भन्नुभयो, त्यहाँ गर्नुपर्छ भन्नुभयो।
अनि त्यसपछि त्यहाँ कहाँ जान भन्नुभयो थेरापीमा?
थेरापी रुममा पठाउनु भयो हामीलाई लेखिदिएर।
हजुर।
थेरापी रुममा पठाउँदाखेरि हामी थेरापी रुम गयो। थेरापी रुम जाँदाखेरि अनि त्यहाँनिर सबै कुरा ठुलो मान्छे बच्चादेखिको थेरापी हुँदो रहेछ। अनि त्यहाँ पस्यो। अनि डक्टरले थेरापी गर्नलाई कस्तो समयमा आउनुभयो तपाईँहरू, अहिले यस्तोको समयमा यो नानीको रोग भने 1 महिना ढिलो भयो भने केही हुन्न, अहिलेको रोग एकदम नराम्रो हो, तपाईँहरू अब अहिले आज तत्कालै घर जानु, अनि 1 महिना एक कोरोना साम्य भएपछि लिएर आउनु भन्नुभयो। थेरापीको ठाउँमा पठाउनु भयो हामीलाई चाहिँ।
भनेपछि हिजो तपाईँ छोरीलाई उपचारको लागि भागदौड धेरै दौडधुप गर्नुभएको थियो, काठमाडौँ कति पटक पनि जानुभयो।
गरेँ मैले गएँ,
हजुर। आज आफू काठमाडौँ गएर पटक पटक आर्थिक समस्याले घर फर्किन परेको थियो, जुन अहिले चाहिँ तपाईँले थोरै उपचारको लागि सुरुवात त गर्नुभएको छ नि।
पाएँ मैले हजुरहरूले गर्दाखेरि नै मैले मेरो छोरीको मलाई जिन्दगीभर पीडा भइरहन्थ्यो कि यदि मेरो छोरीको कहीँ चोटपटक लागेर भित्री चोट भएर पो बाहिर के अरे मेरो छोरीको दिमागहरू गुमाउँदै गएको हो कि भनेर एमआरआई हुन्थ्यो सबैभन्दा ठुलो कुरो, दिमागको भित्र हेर्ने कुरो, त्यो गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा लागिरहन्थ्यो। हरेकचोटि जाँदा मैले दुईचोटि जाँदा मैले गर्न पाइनँ, फर्केर आउनु पर्यो। यदि त्यो गर्न पाएको भए यदि मेरो छोरीको रोग छुट्टिन्थ्यो कि देख्थ्यो कि भन्ने मनमा हुन्थ्यो, गर्न पाउँथेन अनि मैले फर्केर आउँथेँ। यदि हजुरहरू चाहिँ मेरो लागि भगवानै भनेर आउनुभयो, हजुरहरूले गर्दा नै आज जे भयो नि सुरुवात भनेको नै हजुरहरूबाट नै हो भएको। यदि हजुरहरूले सुरुवात नगरेको भए आज मेरो छोरीलाई मैले त्यहाँसम्म लगेर जिन्दगीभर त मलाई पीडा हुन्थ्यो नि। यदि मेरो छोरीको दिमागमा असरै परेर यस्तो चोटपटक लागेर यस्तो भएको हो कि भन्ने त मेरो मनमा हुन्थ्यो। त्यही भएर छर्लङ्ग छुट्यो नि दिमागमा यस्तो गहिरी चोटहरू रहेनछ भन्ने कुरा मनमा भयो मलाई। हजुरहरूलाई चाहिँ म बाँचुन्जेलसम्म म कहिल्यै बिर्सिन सक्दिनँ। हजुरहरूले नै गर्दाखेरि आज मेरो छोरीलाई मैले ठाउँसम्म लगेर उपचार गर्न पायो। भोलिको दिनमा पनि मेरो साथ नछोड्नु होला।
जुन छोरीको
भोकै त कति बसेको म, मलाई भोकै बस्नु पर्दा कुनै पीडा हुँदैन। मेरो नानीलाई भोकै राख्दाखेरि मलाई रातभरि निन्द्रा लाग्दैन।
थोरै आशा चाहिँ पलाएको छ, केही अब अलिकति सन्चो हुन्छ कि भन्ने आशा
भन्नुभयो त्यहाँ कान्ति हस्पिटलमा नि डाक्टरले थेरापी गऱ्यो भने नानी हिँड्छ, तपाईँहरूले गराउनु पर्छ, नानी चाहिँ हिँड्छ भन्नुभयो। अब भोलिको चाहिँ त्यहाँ गरे होइन, भोलिको नि अब जाँच गर्नुपर्छ, त्यसको रिपोर्ट अनुसार भन्ने रह्यो उहाँ। अनि नानी चाहिँ हिँड्छ भन्नुभयो डाक्टरले।
अलिकति हिँड्न सक्ने र थोरै बोल्न सक्ने मात्रै बनाउन पाए हुन्थ्यो भने
हिँड्न सक्ने र मलाई उसलाई जे भए पनि मान्छेले नराम्रो नजरले हेर्ने, नराम्रो नजरले मलाई यो मान्छेले हेरिरह है, यो मान्छेले मलाई यस्तो गर्न लाहा है भनेर त्यति मात्रै बुझ्ने भए पनि नराम्रो मान्छेहरूको उसबाट ऊ बच्थ्यो। उसले दिसा पिसाब एकै ठाउँमा गर्न पर्दैन,
अहिलेसम्म दिसा पिसाब स्याहारेरै
एकै ठाउँमा हो। दिसा आयो नि भन्न सक्दैन, पिसाब आयो नि भन्न सक्दैन, एकै ठाउँमा हो।
भोक लागे पनि भन्न भनेपछि तपाईँलाई एउटा डर पनि छ, अहिले छोरी मान्छेहरू धेरै बलात्कृत भन्ने भएका छन्।
भोक लाग्यो नि भन्न सक्दैन, मैले जाने खाँदैन। भइरह आफ्नै घरबाट त भइरह, आफ्नै बाउबाट आफ्नै हजुरबाउबाट त भइरह भने अब बाहिरको मान्छेको त आफ्नै घरको त विश्वास छैन भने अरूको के विश्वास हुन्छ र। त्यही भएर मलाई मेरो नानीलाई मैले कुनै दिन कतै एक्लै छोडेर जान पर्यो भने कसैले के गर्छ कि, यस्तो जमाना ठिक छैन, आफ्नै घरबाट सुरक्षित छैन, त्यो डर एकदम लागिरहन्छ। मैले अब यो युट्युबहरू हेर्दाखेरि त्यो उसहरू देख्छु, त्यस्तो घटनाहरू, मलाई मेरो नानी झलक्क सम्झिन्छ। मेरो झन् नानी यस्तो अवस्थाको छ, यस्तो बाठो टाठो मान्छेपट्टि त यस्तो यस्तो घटना घट्छ भने मेरो नानी झन् यो अवस्थाको छ, आजभन्दा भोलिभन्दा मेरो नानी पनि ठुली हुँदै गएको छ। एकदम पीडा हुन्छ मलाई यो कुरामा नि।
हुन्छ, म कृष्ण सर, कृष्ण आदरणीय समाजसेवी कृष्ण अधिकारीसँग नि बोल्छु। तपाईँ आउनुभयो आज, यो परिवार यो बच्चालाई पीडामा देख्दा के भन्नुहुन्छ?
यो घटना त मैले सरसर्ती हेरिरहेको थिएँ। अब यहाँ आउने अवसर तपाईँहरूले जुटाइदिनु भयो। आज सरस्वती उहाँको मुखबाटै मैले सबै सुन्न पाएँ। समस्या त त्यो जति सुनेको भन्दा पनि देख्दा त झन् समस्या बढिरहेछ। अब यहाँको आर्थिक अवस्था, घरको, त्यही भएर यहाँको अभिभावक आफ्नो श्रीमानले पनि यस्तो कुनै गैर जिम्मेवारी कुरो गर्नेको सँगै नबसिदिने यस्तो गर्दछ। अहिले पनि त्यहाँ हेऱ्यौँ भित्र त्यस्तो सबै अब भइरहेको अलिअलि सहयोग गरेको चिजहरू पनि सबै भत्ताभुङ्ग बनाइदिने। उहाँ पनि गैर जिम्मेवारीपन देखाउनु हुँदो रहेछ, आफ्नो परिवारसँग नबस्दो रहेछ। हेर्दै अनि बच्चाको अवस्था झन् हेरेँ मैले त अब सरस्वती हेर्दै सरस्वती शरीर हेर्दा त राम्रै देखिएको थियो।
यो बच्चालाई हेर्दा
उसको समाज न आँखा देख्दो रहेछ, न कान सुन्दो रहेछ, न हातको उसले सधैँ हात पनि चुसिरहने, हिँड्न पनि नसक्ने, बोल्न नसक्ने, यो भित्र त झन् दर्दनाक रहेछ कि समस्या त झन्। जति देख्दा सरस्वती देखाए भन्दा धेरै भित्री समस्या धेरै रहेछ। त्यो मात्रै नभइकन आफ्नो बस्ने वासस्थान पनि रहन्छ, त्यो नि समस्या त्यहाँ बिग्राल रहेछ झन् त्यहाँ समस्या। त्यो त भयो लौ, परिवारको सपोर्ट छ भनौँ भने परिवारको कुनै सपोर्ट रहन्छ। अहिले यो बसिरहेको भवन पनि उहाँहरू कसैको घरमा भाडा जस्तोमा बस्नु भएको रहेछ। समस्या त्यहाँ छँदैछ, न परिवारको न सपोर्ट छ, न बच्चाको यस्तो छ। भोलि आफै खाने के भन्दाखेरि त केही छैन, झन् उपचार कसरी गर्ने? अब उपचार नगरे यस्तो अब भोलि यो राम्रो भइदियो भने त देशकै कर्णधार बन्न सक्छ, देशकै भोलि यो मान्छे भन्न सक्छ, देशकै प्रधानमन्त्री बन्न सक्छ नि त।
एकदम
अवसर पाउनु पऱ्यो, ठाउँ पाउनु पऱ्यो।
तपाईँलाई नि अहिले आएर हेर्दाखेरि सन्चो हुन्छ जस्तो लाग्यो?
होइन, अहिले किन अस्ति त्यो मिडिया देखा भन्दा त अहिले धेरै यहाँ आएपछि अलि राम्रै देखिएको छु। अहिले उपचार पनि अब उपचार पनि अगाडि बढेको रहेछ।
अगाडि बढेको
अब किन डाक्टर नै त हाम्रो भगवान् भन्ने डाक्टर हो।
डाक्टर एकदम
अब डाक्टरले अब गर्दै गएपछि त कस्तो कस्तो उपचार त सफल हुन्छ भने अब यो त झन् भर्खर उमेर पनि चार वर्ष लागेको रहेछ, समस्या राम्रै हुन्छ भन्ने चाहिँ सोचेको छु।
छ।
किनभने भर्खर बच्चा हो, राम्रो हुन्छ भन्ने आशा गरेको छु।
अलिकति उमेर
त्यति पनि नरुनु दिदी, अब किनभने समस्या त अब उहाँले लिइसकेपछि समस्या जसरी नै हल हुन्छ, किनभने
उहाँहरूले गर्दा नै आज मलाई मेरो छोरीले उपचार पाउँछ, हिँड्छ। अब सुरुवात त गरि नै सक्यो होइन, अब लास्टसम्म मेरो छोरीको साथ छोड्नुहुन्न, उपचार गर्नुहुन्छ भन्ने मलाई एकदम आशा छ। त्यही भएर नि मलाई जतिसुकै पीडा भए पनि अहिले मैले हजुरहरूलाई नै सम्झिन्छु कि उहाँहरूले नै मेरो छोरीको लागि यति गरेर हिँड्नु भएको हो, मैले यसरी हरेस खाएर बस्नुहुन्न। कोही दिन त मलाई यस्तो लाग्छ, मलाई यसलाई मारेर म नि मर्छु जस्तो लाग्छ, तर हामीलाई बाँच्नलाई त यहाँ कुनै उनै छैन।
त्यस्तो नै सोच्नु हुँदैन।
साँच्चीकै भगवान्
कुनै दिन मैले मेरो छोरीलाई अब भोकै राखेर छटपटाएर हेर्न पनि म सक्दिनँ। त्यही भएर यस्तो गरेर बाँच्नभन्दा बरु यसलाई ल्याएर यसलाई नि मारेर म नि मर्छु जस्तो लाग्छ मनमा धेरै। अहिले त मलाई त झन्।
उपचार क्रममै छ दिदी, राम्रो हुन्छ। अब कोही नहुनेको भगवान् हुन्छ भन्छ, भगवानै तपाईँहरूको अहिले निरु दिदीहरू त्यो भगवान् बनिरहनु भएको छ।
हजुर, मैले नि त्यही सम्झेको छु।
त्यो माथि अब धेरै सहयोगीहरूले सहयोग गर्नुहुनेछ, तपाईँहरूको उपचार पनि राम्रो।
हुन्छ, नआत्तिनु होला। अब यो मर्ने मर्छु भन्ने जस्ता कुराहरू नगर्नुहोस्। धेरै सङ्घर्ष छन्। हामीहरूको जिन्दगी यत्तिकै हो भने उता सन्चो भयो भने उसको जिन्दगी त पुरै छ नि त, त्यसका लागि हिम्मत गर्नु होला भन्छु। र मम्मी पनि हामीसँगै हुनुहुन्छ। मम्मी मार्क्स दिन मम्मीसम्म अनि हामीसँगै हुनुहुन्छ। मम्मीले आज धेरै ठाउँहरूमा धेरै पीडितहरूसम्म पुग्नु भएको छ। आज यो परिवारलाई, यो बच्चालाई देख्दा कस्तो के भइरह?
अब मैले त कस्तो भने जस्तो मेरो घटना थियो उस्तै उसको घटना छ होइन। जस्तो मेरो त अब बच्चा त अपाङ्ग थिएनन्, अहिले अब 22 वर्षको 21-22 वर्षको छोरा त गुमाउनु परेछ। तर यहाँ आएर हेर्दाखेरिमा जुन कथाहरू मैले भोग्दै आएको थिएँ पहिला, ठ्याक्कै त्यही नै भेटेँ क्या मैले। जब श्रीमानको साथ छैन, सपोर्ट छैन, अलिअलि आफूले अब जस्तो अब हाम्रो लागि त हेर्ने अब दर्शकहरू सहयोगीहरू त भगवान् रूपी हुनुभएको छ। किनकि मैले त उहाँहरूलाई भगवानै मान्छु। मेरो छोरालाई 64 दिनसम्म नि मैले हस्पिटल राख्न सफल भएँ र अझै पनि कञ्चनको मम्मीलाई औषधि खानुपर्छ, के गर्नुपर्छ भनेर कतिपयले अब यस्तो बिमारी छ भन्नुहुन्छ, सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई त मैले भगवान्भन्दा पनि बढी माथि स्थानमा राखेको छु। मेरो लागि त भगवान्हरूभन्दा पनि ठुलो उहाँ नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। र पनि यहाँ आएर मैले हेर्दाखेरिमा जुन दिन मैले हिजोको दिनमा मैले श्रीमानबाट साथ पाएको थिइनँ, सपोर्ट पाएको थिइनँ, अहिले पनि अब नानीहरूले अब हजुरहरूले सबैले देखिरहनु भएको छ, त्यहाँ घरमा जाँदा पनि श्रीमानको अवस्था कस्तो छ के छ भन्ने कुरो। र मैले मेरो तिन तिनवटा बच्चालाई पनि एक्लै सङ्घर्ष गरेर दुःख गरेर ज्याला निवेक गरेर मैले हुर्काएँ बढाएँ र अनेक दुःख गरेर अर्काको घरमा गएर कपडा धोएर हुन्छ के गरेर हुन्छ र पनि एउटा छोरोले पढ्यो, अब त मेरो सुखको दिन आउँछ भन्ने दिनमा मैले आज त्यो छोरालाई पनि बिदाई गरेर उसले मेरो काजक्रिया गर्नुपर्ने ठाउँमा मैले उसको काजक्रिया गरेर नि मैले मनलाई बुझाएर बसेको छु। र बहिनीलाई भन्छु यस्तै हो, अब हरेस खानु हुँदैन, मर्छु भनेर मरेर पनि समस्याको सावधान त होइन। किनकि हामीले केही कुनै ठाउँमा जस्तो सुकै सङ्घर्षमा पनि हामीले लड्न सिक्नुपर्छ। नआत्तिनु, नानीलाई अब सबैले सहयोग सपोर्ट गरिरहनु भएको छ, गर्नुहुन्छ, नानीलाई ठिक हुन्छ। र जस्तो श्रीमान, उहाँको श्रीमान पनि हुँदो रहेछ, अहिले यहाँ भेटिनँ, मलाई भेट्न इच्छा लागेको थियो। र घरमा आफ्नो श्रीमान भइसके, आफू श्रीमान भइसकेपछि अर्काको छोरी ल्याइसकेपछि जिम्मेवारी के हो त मेरो भन्ने कुरो बुझ्नु पर्यो होइन। उसले यति बुझिदिएको भएदेखि आज यो दिन आउने थिएन। किनकि दुईजना श्रीमान श्रीमती भएर दुईवटा, एउटा छोरी छ, दुईवटा श्रीमान श्रीमती छन्। उनीहरूले अहिलेको अवस्था भनेको ढुङ्गा माटो खाएर पनि पच्ने बेला हो। दुईजना मिलेर एउटा हातले त ताली बज्दैन नि, जति बजाउँछु भने पनि एउटा हात त हल्ली मात्रै रहने हो, तर ताली त बज्दैन जति हल्लाए पनि। तर दुईवटा हात मिल्नु पर्थ्यो, तर दुईवटा हात मिल्न नमिलेपछि यो समस्या आउने हो। अब उहाँ
हिजोका दिनहरूमा तपाईँले मोबाइलमा मात्र देख्नु भएको थियो नानीलाई, नानीको अवस्था हेर्नु भएको थियो।
हजुर,
आज तपाईँले प्रत्यक्ष आएर देख्दाखेरि के पाउनुभयो?
मैले नानीलाई त अब ठिक हुन्छ, किन भन्दा उसलाई जुन हामीले मोबाइलमा देख्दाखेरिमा ऊ कस्तो अब भनौँ न मुन्टो पनि धान्न नसक्ने जस्तो होइन, नानीले नै अब समाउँदाखेरिमा चाहिँ ललालुलो भएको जस्तो हात मुखमा राखेको राखेको गर्ने गरेको थियो। अहिले त्यो हात पनि मुखमा राख्नलाई निकै नै कम भएको रहेछ जुन भिडियोमा हेरे अनुसारले होइन। अनि ऊ यसरी बसेर अब उसको यो हात खुट्टाहरू उसले आफैले चलाइरहेको छ। उसको सायद कम्मरबाट उँधो लुलो भएर होला सायद टेकेर हिँड्न नसकेको, त्यो पनि उसलाई अब पौष्टिक आहारहरू कम भएको कारणले पनि हुन्छ होइन। पौष्टिक चिजहरू चाहिँ उसलाई अलिकति खान दिनु पर्यो र आफैले पनि घरमा उसलाई अब डाक्टरले त पक्कै पनि सिकाएर पठाउनु भएको होला उसलाई कति टाइमसम्म गराउन पर्ने हो, उसलाई थेरापीहरू गराउने अनि उठाएर हिँडाउने आफैले नानीलाई। र अब एउटा के भन्दा हिम्मत हारेर ए म मर्छु यसलाई पनि मार्छु भन्न भएन, किनभने भोलि हामीले गरेर खानुपर्छ, भोलि यही छोरी आफ्नो भविष्य हुन्छ। र कतिपय महिलाहरू चाहिँ अहिले आ भन्ने कतिको छोराछोरी छोडेर चिलबिल बनाएर हिँडेको छन्। छोराछोरी भनेको चिज सानो चिज होइन, जसलाई परेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ। हिजोसम्म मलाई पनि मेरो छोराछोरी आ अब हुर्किहाल्यो नि के हो र जस्तो लाग्थ्यो भने आज मलाई एउटा छोराले छोडेर जाँदाखेरिमा पाउन त मैले हजारौँ छोरा पाएको छु, छोरी पाएको छु, तर जुन आफ्नो नजरबाट टाढा गयो उसको बढी याद आउँदो रहेछ होइन। त्यही भएर हरेस नखानु, नानीलाई ठिक हुन्छ र हिम्मत राख्नुपर्छ। र यसले कमाएर ल्याएर दिन्छ कि भनेर लोग्नेको आश गर्न हुँदैन, किन आफूले जसरी हुन्छ बरु आफैले सङ्घर्ष गर्ने कि। मेरो एउटा छोरी छ,
अझै धेरैको पीडा तपाईँ ठाउँ ठाउँमा कति ठाउँमा पुग्नुभयो, पीडा साँच्चीकै मान्छे सबैमा पीडा हुन्छ है म्याम।
पीडा साँच्चीकै हुन्छ, तर जति नै पीडा मान्छेसँग त पीडा त मलाई जति पीडा अरूलाई पनि छ, तर नि आफ्नो ठाउँमा चाहिँ कस्तो हुन्छ भने आफ्नै बढी देखिन्छ होइन। मलाई नि त अब कत्रो सपना थियो होला नि त छोराको कमाइ खाने।
अझ जुन हस्पिटलमा 2 महिना 63 दिनसम्म बेडमा तडपिएर आमा भन्ने शब्द, जुन शब्द तपाईँ सुन्न तडपिनु भएको थियो, आज यो आमालाई नि साथ त्यस्तै भएको छ। आज 5 वर्ष भइसक्यो यो बच्चाको मुखबाट आमा भन्ने शब्द सुन्नलाई नै तडपिरहनु भएको छ कि भगवान्।
अब भगवान् हामीले त के भने हामीले त भगवान्प्रति नै विश्वास गर्ने हो होइन। सायद अब भगवान्ले चाहनु भएको भएदेखि त मेरो छोरा नि फिर्ता दिनुहुन्थ्यो होला, तर उहाँलाई अब मेरै छोरा प्यारो भयो। अब उहाँकै प्यारो छ भने त हामीले मान्छेले गर्ने नै हो, केही उपाय त लाग्दैन होइन। यदि छैन भनेदेखि नानीलाई ठिक हुन्छ, नआत्तिनु भन्छु, त्यति नै हो।
साँच्चीकै दर्शकबिन, यो घरको यो दर्दनाक पीडा सुनाउँदाखेरि सबैको आँखाबाट आँसु रसाउँछ। यो आमाले आमा भन्ने शब्द सुन्न पाउँछु कि भनेर अझै पनि तडपिरहनु भएको छ। साँच्चीकै हामीलाई पनि लागेको छ एक दिन यो नानी सन्चो हुन्छन्, हिँड्न सक्छिन्, बोल्न सक्छिन् भन्ने लागेको छ। धेरै पीडितहरूले फोन गर्नुहुन्छ, समस्या बताउनुहुन्छ, सबैको समस्या सुन्न मन लाग्छ, सुन्छु पनि, तर आफूले लिइसकेको समस्यालाई समाधान गर्न पट्टि लाग्छु म जहिले पनि। आफूले लिइसकेको समस्यालाई कसरी हुन्छ टुङ्गो लगाएर उपचारको कार्य अगाडि बढाउँदा ठिक हुन्छ कि हुँदैन भनेर त्यो समस्यालाई चाहिँ मैले पूर्ण रूपमा सकियो भन्नेसम्म पुर्याउने कोसिस गर्छु। त्यसैले पनि म सबै ठाउँमा पुग्न नसकेको हो। त्यसैले पनि म सबैलाई यहीँबाट दुई हात जोडेर माफी माग्छु, किनकि म सबै ठाउँमा पुग्न सक्दिनँ, तर सबै पुगेको ठाउँमा चाहिँ समस्या समाधान भइसकेपछि फेरि उहाँहरूले फोन गरेका ठाउँमा पनि पुग्नेछु। र अन्तिममा के भन्नु इच्छा छ अङ्कल? कृष्ण सर?
समस्या सबै ठाउँमा समस्या छन्, त्यो समस्या आफ्नो क्षेत्रबाट गर्ने हो। अब समस्या यहाँको समस्या यस्तो छ, यो भित्री गहिरेर हेर्दाखेरि समस्या ठुलो छ कि यहाँ अपार छ, यो सामान्य कुराहरूले पार गर्ने कुरो होइन। अब यस्तो छ, उहाँहरूलाई पछिको टेवा लौरो भनेको नै यो नानी हो अहिले उहाँको। त्यही भएर कसरी हुन्छ उपचार चाहिँ राम्रोसँग सक्सेस गर्न पायो भने चाहिँ उहाँको नि बन्थ्यो, समाज पनि मजबुत बन्थ्यो भन्ने चाहिँ त्यही चाहना हो।
हुन्छ उषा, नआत्तिनु होला। अब एमआरआई गरेका सबै रिपोर्टहरू यहीँ छन्, बिलहरू पनि सबै हामीसँग हामी मार्फत राख्नु भएको छ, किनकि एकदमै मलाई सहयोग आएको हो भनेर उहाँले कुनै पनि लापरवाही चाहिँ कहीँ कतैबाट नि गर्नुभएको छैन। आफू नखाई नखाई पनि कति ठाउँहरूमा नखाएर पनि बसेका, सहयोग छ हातमा भनेर पनि कुनै ठाउँमा सहयोगको पैसाको सदुपयोग गरेको मैले पाइनँ के। बिचरा भोकै पनि बस्नुभएको छ, भित्र हेर्दाखेरि अन्नहरू पनि केही पनि छैन है।
तेल नै छैन भन्नुभयो, तेलको अवस्था तेलै छैन भनिसकेपछि उहाँले चाहिँ जसरी हुन्छ छोरीलाई चाहिँ सन्चो गराउँ, छोरी सन्चो हुन्छ कि भन्नेपट्टि नै लाग्नु भएको छ। त्यसैले पनि नआत्तिनु होला, उपचारको कार्य अगाडि बढाएका छौँ। यो कोरोनाले केही गर्नुपर्छ भनेर साथ सपोर्ट चाहिँ सधैँ हामीसँग हुनेछ। त्यसैले पनि मर्छु छोरीलाई पनि मार्छु भन्नेपट्टि चाहिँ कहिले पनि नलाग्नु होला। भोलि तपाईँको यही छोरीले तपाईँलाई पाल्नेछ, यही छोरीले तपाईँलाई तपाईँका इच्छाहरू पुरा हुन नसकेका रहरहरू यही छोरीले पुरा गर्नेछिन्। जुन शब्द आमा भन्ने शब्द सुन्न तडपिनु भएको छ, छोरीको मुखबाट पक्कै पनि आमा भन्ने शब्द सुन्नुहुनेछ। त्यसैले पनि नआत्तिनु होला भन्छु।
के गर्ने कि एकदम सहनै नसक्ने पीडा भएपछि त मनले त्यही सोच्ने रहेछ। मैले मेरो छोरीलाई बोक बोकै राखेर मेरो आँखाले पुलु पुलु हेरेर पनि दिनहरू पनि छ। म त बोक बोकै सुत्छु, मलाई केही हुँदैन, तर म मेरो छोरी बोक बोकै छटपटेर राति ननिदालाई एकदम पीडा हुन्छ मलाई।
कहीँ कतैबाट छोरीलाई बस्ने बासको व्यवस्था र तपाईँलाई कुनै संस्थामा केही काम, बच्चाहरूलाई रेखदेखदेखि लिएर आफ्नो छोरी पनि रेखदेख गर्ने, बच्चाको पनि रेखदेख गर्ने केही त्यस्तो संस्थाहरूमा काम पाउनुभयो भने तपाईँ गर्नुहुन्छ?
म मेरो छोरीलाई चाहिँ अब एकदम बिजोग बनाएर होइन राखेर चाहिँ गर्ने होइन। मलाई मेरो छोरीलाई मैले बेला बेलामा उसलाई तिर्खा लागेको बेलामा खुवाउन पाऊँ, भोक लागेको बेलामा खुवाउन पाऊँ, मैले दिसा पिसाब गरेको बेलामा स्याहार्न पाऊँ, त्यस्तो समय मिलेछ भने चाहिँ म गर्छु। यदि मेरो छोरी नि भोको बस्न पर्दैन, मेरो आँखाले भोक भोकै तडपेको हेर्न पर्दैन, मैले मेरो छोरीलाई खाना लाउन दिन यस्तो भए पनि के यसलाई एक त रोग त छँदैछ होइन, एक त नानीलाई भोक पनि के एकदम भोक भोकै राख्न पनि पीडाहरू नै एकदम मन पिरलिरहन्छ कि। एक त नानी बोल्न हिँड्न नसक्ने, आँखा देख्न नसक्ने रोग त नानीमा छ, तर पनि मैले बोक बोकै राख्न पनि दिनहरू नि आयो मेरो बच्चालाई जस्तो लाग्छ, एकदम पीडा हुन्छ।
हुन्छ, नआत्तिनु होला, कहीँ कतैबाट केही व्यवस्था गर्न सकिन्छ। हामीले सकेसम्म हाम्रो तर्फबाट गर्नेछौँ। कृष्ण सरले पनि बुझ्ने हुनेछ, कहीँ कतै त्यस्तो व्यवस्था मिल्यो भने हामी तपाईँलाई त्यही ठाउँमा लाग्नेछौँ। नआत्तिनु होला, छोरीको उपचारको लागि अगाडि बढेका छौँ। कोरोनाको केही उसले चाहिँ ढिलो होला, थेरापीसम्म पुर्याउने एउटा माध्यम पनि बनाएको थिएँ। एउटा संस्था चलाएर बस्ने दिदीले पनि फोन गर्नुभएको थियो, मैले उहाँको नम्बर पनि दिएको थिएँ। उहाँले पनि के हुन्छ यो नानीलाई अटिजमको समस्या हो, हामीले त्यो नानीलाई सँगै राखेर उहाँलाई उहाँसँगै राखेर हामीले उपचार गर्छौँ भन्नुभएको छ। यो कोरोनाले गर्दा अहिले नजाउँ कि भन्ने लाग्यो। तपाईँ नानीको उपचार चाहिँ हामी अगाडि बढाउँछौँ। तपाईँ नआत्तिनु होला, पीडा त हुन्छ, रुन मन त लाग्छ, तर आफूलाई सम्हाल्नु होला भन्छु म। हस् त, धन्यवाद सबैलाई।